स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले क्लास 10 को अप्सनल म्याथको ट्रिगोनोमेट्रीको पार्टहरू हेर्दैछौँ। अहिले ट्रिगोनोमेट्रीको पार्ट हेर्ने क्रममा हामीले सब मल्टिपल, मल्टिपल एङ्गल्स र त्यसैगरी ट्रिगोनोमेट्रिक इक्वेसन्स र ट्रान्सफर्मेसन यी पार्टहरू हेरिसकेका छौँ। र ट्रिगोनोमेट्रिक इक्वेसन्सको पनि हामीले के हेर्दै थियौँ त लास्ट टाइम, जब कि हामीले भेरी सर्ट, सर्ट र लङ क्वेसन सकाइसकेपछि टाइप छुट्याएर है, भेरी सर्ट, सर्ट र लङ क्वेसनमा नि हामीले टाइप छुट्याइसकेका थियौँ। टाइप छुट्याएर त्यो क्वेसन्सहरू सल्भ गरेर भ्याइसकेका थियौँ भने अब हामीसँग बाँकी पार्ट के थियो त, सिडिसीको टेक्स्ट बुकबाट हामी सोल्युसन गर्दै थियौँ। सिडिसीको टेक्स्ट बुकबाट सोल्युसन गर्ने क्रममा पनि हामीले क्वेसन नम्बर 3 सम्म, question number 1 to question number 3, जब कि सिडिसीको टेक्स्ट बुकको एक्सर्साइज नम्बर 5.5 को क्वेसन नम्बर 1 to 3 हामीले सल्भ गरेर भ्याइसकेका थियौँ भने अब हामीसँग बाँकी छ क्वेसन नम्बर 4 है। सो क्वेसन नम्बर 4 बाट आज हामी सोल्युसन सुरु गर्छौँ है त। सो 4 नम्बरमा हामीलाई के छ, सल्भ नै भनेको छ र हाम्रो रेन्ज कति छ त, 0 डिग्री टु 360 डिग्री छ हाम्रो रेन्ज, राइट। सो यो छ भने अब के गर्नु पर्यो यसलाई, क्वेसन नम्बर एमा के छ त, sin x plus cos x is equals to root under 2 छ। यसलाई कसरी सोल्युसन गर्न सकिन्छ त्यो पनि हेरौँ है त। सोल्युसनको पार्ट भयो। अब हामीलाई के छ त, यहाँ दुईवटा टर्म छ, दुईवटा टर्मलाई हामीले एउटै टर्म बनाउनु पर्ने हुन्छ। एउटै टर्म बनाउँदाखेरि हामीलाई अझ सजिलो हुन्छ। सो अब हामीले के गर्नु पर्यो त, दुईवटा टर्मलाई एउटै टर्म बनाउनलाई कि त हामीले एउटा फर्मुला यसबाट युज गर्न मिल्ने ट्रिगोनोमेट्रिक फर्मुला युज गरेर यसलाई दुईवटा टर्मलाई एउटै टर्म बनाउनु पर्यो, कि त यदि त्यो सकिँदैन भने हामीले के गर्नु पर्यो त, कन्सट्यान्ट टर्म खोज्नु पर्यो हो। कन्सट्यान्ट टर्म भनेको कसरी खोज्ने त, root under coefficient of sin x को whole square plus coefficient of cos x को होल स्क्वायर, राइट। यति कुरा हो है। Is equals to root under coefficient of sin x भनेको के हो त, 1 को स्क्वायर प्लस cos x भनेको 1 को square, right. Is equals to के हुन्छ त, 1 प्लस 1, यो भनेको रुट अन्डर 2 भयो, राइट। अब के गर्नु पर्यो, हामीले रुट अन्डर 2 ले दुवै साइडलाई डिभाइड गर्नु पर्यो हो। Dividing both sides by root under 2 हो। अब के गर्न सकिन्छ त, यो sin x plus cos x whole upon root under 2 is equals to root under 2 divide by root under 2 हुन्छ, राइट। और यो भनेको के हो त, 1 by root under 2 sin x plus 1 by root under 2 cos x is equals to root under 2 upon root under 2 भनेको के हो त, 1 हो है। अब के गर्न सकियो, हामीलाई त यो दुईवटा छ कम्पाउन्ड एङ्गलको फर्मुलामा ट्रान्सफर हुने खालको छ। र कम्पाउन्ड एङ्गलको फर्मुलामा ट्रान्सफर हुने क्रममा कुन कुन कम्पाउन्ड एङ्गलको फर्मुलामा ट्रान्सफर हुन्छ त हेर्नुहोस् त, sin A plus B को कम्पाउन्ड एङ्गल फर्मुलामा ट्रान्सफर हुन्छ। यो भनेको के हो त, sin A cos B plus cos A sin B हो, राइट। यदि यो हो भने हामीसँग के छ यहाँ, sin x त छ, sin x छ भने अब के चाहियो हामीलाई, cos चाहियो, राइट। sin x छ, अब cos कुन के हुन्छ त, cos को टर्ममा cos 45 degree plus cos A भनेको cos x छ, अब 1 by 2 root under 2 भनेको sin 45 degree हो। यति हो। अब यसलाई के गर्न सकियो, अरू यो भनेको के हुन्छ त, sin x plus 45 degree हुन्छ है, is equals to 1 हो। और यो भनेको के हो त, sin x plus 45 degree is equals to 1 भनेको कतिको, साइनको कतिको टर्ममा आउँछ त 1, जबकि हामीलाई हाम्रो रेन्ज कति छ त, 0 डिग्रीदेखि 360 डिग्री छ, अनि हामीलाई 1 चाहिएको छ। 1 भनेको त साइन 90 डिग्री हो, राइट। एउटा साइन 90 डिग्रीको टर्ममा आउँछ, अर्को के को टर्ममा आउँछ, sine 360 degree plus 90 degree. यो 360 डिग्री प्लस 90 डिग्री कताबाट आयो, कास्ट टेबल हेरौँ। कास्ट टेबल हेर्दाखेरि ए भन्ने क्वाड्रेन्टमा के हुन्छ त, 360 डिग्री प्लस थेटा हुन्छ। यसमा के आउँछ हाम्रो, 360 डिग्री प्लस 90 डिग्री आउँछ, राइट। यति हो है। ल हेर्नुहोस् अब के हुन्छ यसमा, or x plus 45 degree is equals to 90 एकचोटि गर्न मिल्यो, फेरि के गर्नु मिल्छ, x plus 45 degree is equals to 360 degree plus 90 degree हुन्छ, राइट। अरू यो भनेको के रहेछ त, x is equals to 90 degree minus 45 degree हुन्छ है। Therefore x is equals to 45 degree हुन्छ एउटा हो। र त्यसै गरी x is equals to 360 degree minus sorry plus 90 degree minus 45 degree हो। Therefore x is equals to 360 degree plus 45 degree हुन्छ, राइट। यो भनेको कति भयो त, x is equals to 405 degree भयो, राइट। अब हामीलाई हाम्रो रेन्ज त 0 to 360 डिग्रीको रेन्ज छ, हामीलाई 360 डिग्री चाहियो, I mean 405 degree चाहियो त चाहिएन है। सो हामीलाई 405 डिग्री चाहिँदैन भने हामीले 405 डिग्री हामीले राख्नु परेन है। सो हाम्रो एन्सर यति हुन्छ त, 360 डिग्री प्लस ओके 1 भनेको 90 डिग्री नै हो। सो हामीले फाइनल एन्सर के लेख्न सक्यो त, therefore x is equals to 45 degree भनेर लेख्न सकियो है। किनकि हामीलाई अर्को जुन हाम्रो 405 डिग्री छ त्यसलाई राख्नु परेन, त्यो हाम्रो लागि धेरै लार्ज भ्याल्यु भयो। सो हाम्रो फाइनल एन्सर यसरी आउन सक्यो। केही गाह्रो छ? छैन है। जस्ट हामीले के गरेको छौँ त, कन्सट्यान्ट टर्म खोजेर कन्सट्यान्ट टर्मको भ्याल्यु हामीले राखेका छौँ है। खासै केही गाह्रो छैन, यसरी सजिलै सल्भ गर्न सकिन्छ। तपाईँलाई यदि फर्मुला राम्रोसँग याद छ भने यो कुरा सबै सजिलै सल्भ गर्न सकिन्छ है। सो अब नेक्स्ट क्वेसन गर्नुतिर लागौँ हामी। नेक्स्ट क्वेसन हेर्नु है। नेक्स्ट क्वेसन के छ त, sin x plus cos x is equals to 1 upon root under 2 छ, राइट। यो भनेको solution sin x plus cos x is equals to 1 upon root under 2 हुन्छ, राइट। अब हामीले के गर्नु पर्यो, यसमा पनि कन्सट्यान्ट टर्म फाइन्ड गर्नु पर्यो है। सो कन्सट्यान्ट टर्म कसरी फाइन्ड गर्ने, Root under coefficient of sin x को whole square plus coefficient of cos x को होल स्क्वायर, यही हो। अब यो भनेको के हुन्छ त, 1 को स्क्वायर प्लस 1 को square is equals to root under 2। अब हामीले डिभाइडिङ बोथ साइड गर्नु पर्यो, dividing both sides by root under 2। त्यो गऱ्यो भने sin x plus cos x divide by root under 2 is equals to के हुन्छ त, 1 by root under 2 फेरि डिभाइड बाई रुट अन्डर 2 हुन्छ, राइट। अब यो भनेको के हुन्छ नि हेर्नु पऱ्यो हामीले, or 1 by root under 2 sin x plus 1 by root under 2 cos x is equals to यो के हुन्छ त हाम्रो रुट अन्डर 2 माथि गयो भने 1 upon root under 2 into root under 2 हुन्छ, राइट। अरू यो भनेको के हो त, sin a plus b को कन्सटेन्ट टर्ममा जान्छ, यो भनेको के हो, sin a cos b plus cos a sin b हो, राइट। कम्पाउन्ड एङ्गलको फर्मुला हामीले युज गर्नु पऱ्यो, sin a cos b plus cos a sin b हुन्छ। जब कि हामीसँग के छ त, sin x छ, sin x अनि cos x cos b चाहियो नि है। के हुन्छ त अब यता sin x times cos 45 degree plus cos x times sin 45 degree is equals to 1 upon 2 हुन्छ, राइट। अब यो भनेको के हो त, or sin x plus 45 degree is equals to 1 upon 2 हो। यति हो भने हामीले अब के गर्न सक्यो, यो भनेको sin x plus 45 degree is equals to एउटा के हुन्छ त, sin कति हुन्छ, 1 बाई 2 भनेको sin 30 degree हुन्छ, राइट। एउटा sin 30 degree हुन्छ, अर्को चाहिँ के हुन्छ त, sin 180 degree minus 30 degree हुन्छ, राइट। कसरी, कास्ट टेबल हेरौँ, यो यसमा यो क्वाड्रेन्टमा पनि पर्छ, यो भनेको 180 डिग्री माइनस थेटा हुन्छ, राइट। अब यो भनेको or x plus 45 degree is equals to एउटा 30 डिग्री हुन्छ, अर्को X plus 45 degree is equals to 180 degree minus 30 degree हुन्छ, राइट? अरू यो भनेको के हो त? X is equals to 30 degree minus 45 degree हुन्छ, राइट? अब 30 degree minus 45 degree भनेको त is equals to minus 15 degree भयो। एक्सको भ्यालु माइनस 15 डिग्री हुन्छ हो। अनि अर्को भनेको के हुन्छ त? X plus 45 degree is equals to 180 minus 30 भनेको 150 डिग्री हो, राइट? अनि एक्स भनेको 150 degree minus 45 degree हुन्छ। यो भनेको एक्स भनेको 105 डिग्री हुन्छ है। सो हाम्रो एक्सको भ्यालु के के हुन सक्यो त? अब हामीसँग त अझ इभन यो पनि हुन्छ नि त, अलमा पनि हुन्छ। यो भनेको 360 डिग्री प्लस थेटामा पनि हाम्रो पोजिटिभ नै हुन्छ, राइट? यो भनेको के हुन्छ त? Sine 360 degree plus theta पनि हुन्छ नि त, होइन? यदि यो हुन्छ भने यसलाई के गर्न सकियो त? X plus 45 degree is equals to 360 degree plus theta भनेको त हाम्रो के छ त? 30 डिग्री छ नि है, प्लस 30 डिग्री हुन्छ, राइट? यो भनेको x plus 45 degree is equals to 360 plus 30 भनेको 390 डिग्री हुन्छ। X is equals to 390 degree minus 45 degree हुन्छ। एक्स भनेको के हुन्छ त? 390 डिग्री माइनस 45 भनेको 345 डिग्री हुन्छ, राइट? हामीसँग कतिवटा भ्यालु आयो? अब हाम्रो रेन्ज कति छ त? फेरि रेन्ज त हाम्रो 0 देखि 360 डिग्रीसम्मको रेन्ज छ। सो हामीलाई के के एन्सर भ्यालु भयो त? 0 देखि 360 भनेपछि 105 र 345, राइट? त्यसपछि एक्सको भ्यालु के के भयो? X is equals to 105 degree and 345 degree. यति हो है। सो यसरी हामीले यसको भ्यालु फाइन्ड गर्न सकियो। नेक्स्ट क्वेसन गरौँ अब हामी। यसको ओभरभ्यू हेर्नु एकचोटि हामीले यसरी गर्न सकियो बी नम्बरको क्वेसन। सो अब सी नम्बरको क्वेसन हेरौँ। क्वेसन नम्बर सी के छ त? Root under 3 cos x plus sin x is equals to root under 3 हो। सोल्युसन गरौँ। यसको पनि हामीले कन्सट्यान्ट टर्म फाइन्ड गर्नुपर्छ। Coefficient of cos x को whole square plus coefficient of sin x को होल स्क्वायर हो। यो भनेको के हो त? रुट अन्डर 3 को होल स्क्वायर प्लस 1 को होल स्क्वायर, यो भनेको 3 प्लस 1, यो भनेको 4, यो भनेको 2 भयो, राइट? अब यसलाई के गर्न सकिन्छ? डिभाइडिङ बोथ साइड गर्न सकियो। Dividing both sides by 2, 1 by 2 sin x is equals to root under 3 by 2 हो। अरू यो भनेको के भयो त? प्लस छ भने sin a plus b मा जाने भयो कमन एङ्गलको फर्मुला। यो भनेको sin a cos b plus cos a sin b हुने भयो, राइट? यति हुन्छ है। अब यो भनेको के हो त? फेरि हामीसँग cos b त छ, sin निकाल्नु पऱ्यो नि, होइन? यो भनेको कति भयो त? sin 60 degree भयो, राइट? प्लस अब हाम्रो के छ त? कसको भ्यालु निकाल्नु पऱ्यो। cos 1 by 2 भनेको कतिमा आउँछ त? cos 60 degree भयो, right? Root under 3 by 2 भयो। यति कुरो भयो है। सो अब हामीले के गर्न सक्छौँ त यसलाई? Sin A cos B plus cos A sin B, यो भनेको sin 60 degree plus x भयो is equals to root under 3 by 2। यो भनेको कति हुन्छ त? Sin x plus 60 degree is equals to एउटा sin 60 degree हुन्छ अर्को sine 180 degree minus 60 degree हुन्छ, अर्को sine 360 degree plus 60 degree हुन्छ, राइट? कास्ट टेबल नै हेरौँ हामी। अब कास्ट टेबलमा एउटा 360 डिग्री प्लस थेटामा आयो, अर्को 360 degree minus theta, sorry 180 degree minus थेटामा आयो, राइट? यतिमा आयो भ्यालुहरू पोजिटिभ साइनको। सो अब हामीले के गर्न सकिन्छ, or x plus 60 degree is equals to 60 degree एउटा यो हुन्छ, अर्को x plus 60 degree is equals to 180 degree minus 60 degree एउटा अर्को यो भयो, अर्को x plus 60 degree is equals to 360 degree plus 60 degree। हेर्नुहोस् यो र यो क्यान्सल भयो, यसमा 60 र यो 60 क्यान्सल भयो। अब यो भनेको or x equals to 0 degree एउटा भयो, or x equals to 180 degree minus 60 degree minus 60 degree अर्को भयो, यो x is equals to 360 degree भयो, राइट? अरू यो भनेको x equals to 0 degree एउटा भयो, अर्को x is equals to 180 minus 120 भनेको 60 डिग्री भयो, राइट? अनि x equals to 360। X को भ्यालु तिनवटा आयो हामीसँग। सो हाम्रो सबै एन्सर भ्यालिड छन्, देयरफोर हामीले x को भ्यालु के के लेख्न सकिन्छ त? यति हाम्रो फाइनल एन्सर भयो, राइट? सो हेरौँ त हाम्रो सोल्युसन कसरी भएको छ। क्वेसन नम्बर सीको खासै गाह्रो छैन है, हेर्नु त सजिलै हामीले सल्भ गर्न सक्यौँ। कन्सट्यान्ट टर्म निकालेर सजिलै सल्भ गरेका छौँ, खासै त्यस्तो गाह्रो कुरा केही पनि छैन है। अब डी नम्बरको क्वेसन गरौँ हामी। सोल्युसन अब हामीले के गर्नु पऱ्यो त, कन्सट्यान्ट टर्मले डिभाइडिङ गर्नु पऱ्यो, right? Dividing both sides by root under coefficient of sin x को whole square plus coefficient of cos x को होल स्क्वायर हो। यो भनेको रुट अन्डर 1 को होल स्क्वायर प्लस 1 को होल स्क्वायर, राइट? यो भनेको रुट अन्डर 2 हो। यसलाई के गर्ने त, 1 by root under 2 sin x plus 1 by root under 2 cos x यति हुन्छ। यो भनेको के भयो त, यति कुरा हुन्छ है। हामीसँग साइन ए त छ, कस चाहियो। यो भनेको के भयो त, sin x cos 45 degree plus cos x sin 45 degree भयो, is equals to 1 upon root under 2 छ। यो भनेको sin x plus 45 degree is equals to के के हुने भयो त, एउटा sin 45 degree हुने भयो, अर्को sin 180 degree minus 45 degree हुने भयो, अर्को sin 360 degree plus 45 degree हुने भयो, राइट? यो कसरी हुन्छ त फेरि, यो हाम्रो कास्ट टेबलले गर्दाखेरि हुन्छ, राइट? कास्ट टेबल हेरौँ त, CAST cast हेर्ने भने साइनको पोजिटिभ एउटा 180 डिग्री माइनस थेटामा हुन्छ, अर्को यो भनेको 360 डिग्री प्लस थेटामा हुन्छ, राइट? सो यति भ्यालु हामीले लेख्न सकियो। अरू भनेको के हुन्छ त, अर यसलाई के लेख्न सकिन्छ, हामीले कसरी लेख्न सकिन्छ यो पनि हेरौँ। X plus 45 degree is equals to 45 degree एउटा भयो, राइट? अर्को x plus 45 degree is equals to 180 degree minus 45 degree हुन्छ। अर्को x plus 45 degree is equals to 360 degree plus 45 degree हुन्छ, राइट? यो भनेको एउटा आयो, therefore x equals to 0 degree आयो एउटा है। अनि अर्को आयो x is equals to 180 degree minus 45 degree minus 45 degree आयो। अर्को X is equals to 360 degree आयो, राइट। यो भनेको therefore x equals to 0 degree एउटा, अनि यसबाट के आयो त x equals to 180 degree minus 90 degree भनेको कति हुन्छ त 90 डिग्री हुन्छ, राइट। अनि x equals to 360। अब रेन्ज सबै मिलेको छ हाम्रो, 0 देखि 360 सम्म छ भने 0 डिग्री पर्ने भयो, 90 डिग्री पर्ने भयो र 360 डिग्री पर्ने भयो, राइट। यति सबै कुरो हाम्रो एउटैमा पर्ने भयो। यसमा केही गाह्रो छ? छैन है। सो हामीले डी नम्बर पनि गऱ्यौँ। अब ई नम्बरको क्वेसन गरौँ। ई नम्बरको क्वेसन कस्तो छ हेरौँ। ई नम्बरमा हामीलाई के सोधेको छ? Cos x plus 1 upon root under 3 sin x equals to 1 हुन्छ, राइट। अब यसमा के गर्नु पर्यो हामीले? यसमा पनि हामीले के गर्नु पर्यो त? पहिला सुरु त हामीले सकिन्छ भने एलसिएम लियौँ। एलसिएम लियौँ पहिला, सोल्युसन। एलसिएम लियो भने के भयो त? Root under 3 cos x plus 1 times sin x whole divide by root under 3 equals 1 हुन्छ, राइट। अरू यो भनेको के हुन्छ त? Or root under 3 cos x plus sin x is equals to root under 3 हुन्छ, राइट। अब के गर्ने हामीले यहाँ कन्सट्यान्ट टर्म लिने हो, dividing both side constant term. Constant term कसरी फाइन्ड गर्ने त? कोएफिसिएन्ट अफ cos x को whole square plus coefficient of sin x को होल स्क्वायर, राइट। यो भनेको के हो त फेरि? रुट अन्डर 3 को होल स्क्वायर प्लस 1 को होल स्क्वायर। यो भनेको 3 प्लस 1, यो भनेको 4, यो भनेको 2 भयो, राइट। अब बोथ साइडमा डिभाइड गरिदिउँ, के हुन्छ त्यो? Root under 3 by 2 cos x plus 1 by 2 sin x is equals to root under 3 by 2 हुन्छ, राइट। अब यो के को फर्ममा गयो त? sin a plus b को फर्ममा गयो। यो भनेको के हुन्छ त? Sin a cos b plus cos a sin b हुन्छ, राइट। त्यो हुन्छ भने के हुने भयो यो? Sin 60 degree times cos x plus cos 60 degree times sin x is equals to root under 3 by 2 हुन्छ, राइट। यो भनेको के भयो त? Sin x plus 60 degree भयो, right. X plus 60 degree is equals to के हुने भयो त अब? रुट अन्डर 3 बाई 2 भने साइन कति हुन्छ त? एउटा साइन 60 डिग्री हुन्छ, अर्को भनेको थर्ड क्वाड्रेन्टमा पोजिटिभ आउँछ साइनको, सीबाट फर्स्ट क्वाड्रेन्ट मान्ने हो भने साइन 180 डिग्री प्लस होइन माइनस हुन्छ यता, 180 डिग्री माइनस 60 डिग्री, अर्को sine 360 degree plus 60 degree. CAST, S भनेको 180 degree minus theta, A भनेको 360 डिग्री प्लस थेटा, यति हो, राइट। सो त्यही गरेको हो मैले। अरू यसबाट के आउनु भयो त अब? Or x plus 60 degree is equals to 60 degree एउटा आयो, अर्को भनेको x plus 60 degree is equals to 180 degree minus 60 degree आयो। त्यसै गरी x plus 60 degree is equals to 360 degree plus 60 degree आयो, राइट। 60 र 60 काट्यो, अर्को यो 60 यो 60 काट्यो। अब के हुन्छ त? X is equals to 0 degree एउटा आयो, अर्को x is equals to 180 degree minus 120 degree आयो, यो भनेको x equals to 60 degree आयो, अर्को x equals to 360 degree आयो। हाम्रो फाइनल एन्सर के आयो त? Therefore x equals to 0 degree 60 degree and 360 degree आयो, राइट। यति हो हाम्रो फाइनल एन्सर हो है। यसरी हामीले यसको पनि सोल्युसन गर्न सकियो। हेर्नुहोस् त, यी नम्बरको क्वेसनको सोल्युसन यसरी गर्न सकिन्छ। सो अब नेक्स्ट क्वेसन गर्नेतिर लागौँ हामी। हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एफ। क्वेसन नम्बर एफमा के छ त? Cos x minus root under 3 sin x is equals to 1। Solution गरौँ यसको। यसमा के गर्ने त हामीले डिभाइडिङ बोथ साइड गर्नु पऱ्यो, right? Dividing both sides by coefficient of cos x को whole square plus coefficient of sin x को होल स्क्वायर, राइट? यो भनेको के के रहेछ त? 1 को whole square plus minus root under 3 को होल स्क्वायर हो। यो भनेको के भयो त? रुट अन्डर 4 भयो, यो भनेको 2 भयो, राइट? अब यसलाई डिभाइड गरौँ। 1 by 2 cos x minus root under 3 by 2 sin x equals to 1। अब माइनस छ, माइनस भनेको केमा जाने भयो त? अब sin a minus b मा लग्ने ट्राई गरौँ हामी। यो भनेको के हुन्छ त? Sin a cos b minus cos a sin b हुन्छ, राइट? अब यो भनेको के हुन्छ त? हामीसँग cos x त छ, sin a निकाल्नु पर्यो, राइट? यो भनेको कति हुन्छ त? Sin 30 degree times cos x minus root under 3 by 2 भनेको के हो त? हामीसँग sin a sin b को टर्ममा cos x छ, sin x छ, sin b as sin b sin x छ भने हामीलाई के चाहियो त? अब cos a चाहियो। Cos a भनेको के हुन्छ त? अब हाम्रो cos 30 degree times sin x equals to 1 हुन्छ, राइट? अब यसलाई मैले के गर्न सकेँ? और यसलाई मैले cos x लाई अगाडि राख्थेँ, sin 30 डिग्रीलाई यसरी पछि राख्थेँ, फेरि माइनस, त्यो नगर्दा पनि हुन्छ एक्चुअली, तर पनि मैले चाहिँ हाम्रो एन्सर अझ प्रिसाइज र स्पेसिफिक आओस् भनेर त्यो गर्न खोजेको। तर पनि हामीसँग के छ त? हामीले यसरी गऱ्यौँ भने के हुन्छ त? किनकि हाम्रो फर्मुला अनुसार त sin A cos B minus cos A sin B हो नि त, होइन र? यो भनेको के भयो त? Sin 30 degree minus x is equals to 1 भयो, सरी 1 बाई 2 है, मैले अहिले यहाँ 2 छुट्याएको छु, 1 बाई 2 हुन्छ, राइट? 1 बाई 2। अरू भनेको के भयो त? Sin 30 degree minus x equals to 1 by 2 भनेको कति हो फेरि? 1 भनेको sin 30 degree हो, राइट? एउटा sin 30 degree हुन्छ, अर्को sin 180 degree minus 30 degree हुन्छ, अर्को sin 360 degree plus 30 degree हुन्छ, राइट? यति हो। कसरी कसरी आयो त यो? कास्ट टेबल हेर्ने हो भने एस क्वाड्रेन्ट भनेको 180 डिग्री माइनस थेटा हुन्छ, राइट? अनि ए क्वाड्रेन्ट भनेको 360 डिग्री प्लस थेटा हुन्छ। यति हो। सो यसलाई कसरी एप्लाई गर्न सकिन्छ हेरौँ। एउटा sin 30 degree भयो, राइट? अर्को sin 150 degree भयो, राइट? अर्को sin 390 degree भयो, भयो यति भयो। और 30 degree minus x is equals to 30 degree भयो एउटा, 30 degree minus x equals to 30 degree भयो एउटा, अर्को के भयो त? 30 degree minus x equals to 150 degree भयो, अर्को 30 degree minus x is equals to 390 degree भयो, राइट? यति कुरो भयो। यो भनेको or x is equals to 30 degree minus 30 degree, यो भनेको x equals to 0 degree भयो। और यो भनेको x equals to 30 degree minus 150 degree भयो। यो भनेको त x equals to 120 degree माइनसमा आयो, यो हामीलाई काम लागेन खासै। और x equals to 30 degree minus 390 degree भयो नि त, है। यो पनि हामीलाई कति भयो त? X equals to minus 360 degree भयो, राइट? यो पनि हामीलाई खासै काम लागेन। सो हामीलाई हाम्रो फाइनल एन्सर के भयो त एफ नम्बरको? Therefore x equals to 0 degree नै हाम्रो फाइनल एन्सर भयो, राइट? सो यसरी हामीले यसको सोल्युसन निकाल्न सक्यो।
खासै गाह्रो कुरा केही पनि छैन क्वेसन नम्बर एफमा पनि। अब नेक्स्ट क्वेसन गरौँ हामी। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर जी छ। यति हुन्छ है। अब यसलाई के गर्नु पर्यो, कोफिसिएन्ट अफ साइन एक्सले sine x whole square plus coefficient of cos x whole square यो गर्ने हो। यो भनेको के हुन्छ त, 1 को whole square plus root under 3 को होल स्क्वायर हुन्छ, राइट। यो भनेको 1 प्लस 3, यो भनेको रुट अन्डर 4, यो भनेको 2 हुन्छ, राइट। अब के गर्ने त यसलाई 1 by 2 sin x plus root under 3 by 2 cos x is equals to root under 2 by 2 हुन्छ। अब रुट अन्डर 2 by 2 हुन्छ नि, यसलाई ऱ्यासनलाइज गरिदिइहालौँ। के हुन्छ त्यसको, root under 2 by 2 into root under 2 upon root under 2 हुन्छ, राइट। यो भनेको 2 upon 2 root 2, यो भनेको 1 upon root 2 हुन्छ, राइट। अरू 1 by 2 sin x plus root under 3 by 2 cos x is equals to 1 upon root under हुन्छ, राइट। अब हाम्रो त यो sin a plus b को फर्ममा जाने भयो, किनकि यहाँ त प्लस छ बिचमा हो। यो भनेको त के हुन्छ त, sin a cos b plus cos a sin b, right. यो भनेको के हुने भयो, or sin x cos 60 degree plus cos x sin 60 degree हुने भयो, right. Is equals to 1 by 2 हुने भयो, sorry 1 by root under 2 हुने भयो। अरू भनेको के भयो त, sin a plus b is equals to compound एङ्गलको फर्मुलामा गएको छ है, 1 upon root under 2। अरू यो भनेको के भयो त, sin x plus 60 degree is equals to एउटा भनेको sin 45 degree हुने भयो, अर्को भनेको sin 180 degree minus 45 degree हुने भयो, र त्यसै गरी अर्को भनेको sin 360 degree plus 45 degree हुने भयो है। सो हाम्रो यो के छ त, कास्ट टेबल हो है। ल हेर्नुहोस् त, हाम्रो कास्ट टेबल हेर्ने हो भने यता हेर्नुहोस् त, एस भन्ने क्वाड्रेन्टमा के हुन्छ त, 180 डिग्री माइनस थेटा, यता पनि कस साइन पोजिटिभ हुन्छ है। सो अब हामीले यसमा के गर्न सक्यौँ त, or x plus 60 degree is equals to के हुन्छ त, एउटा 45 डिग्री हुन्छ, अर्को x plus 60 degree is equals to 180 degree minus 45 degree हुन्छ, र त्यसै गरी x plus 60 degree is equals to 360 degree plus 45 degree हुन्छ, राइट। अरू भनेको के हो त, therefore x is equals to 45 degree minus 60 degree एउटा भयो, त्यसै गरी x plus 60 degree is equals to 180 degree minus 45 degree अर्को भयो, राइट। त्यसै गरी अर्को भनेको x, यसलाई हामीले सिधै लेख्न सक्यौँ, यो एउटै प्रोसेस दुईचोटि गरेर नगरिराखौँ। X is equals to 180 degree minus 45 degree minus 60 degree, right. अनि यो भनेको x is equals to 360 degree plus 45 degree minus 60 degree हो। Therefore x equals to 45 minus 60 भनेको 15 डिग्री, तर माइनसमा आयो, र x equals to यो भनेको कति हुन्छ त, 105, यो भनेको 75 डिग्री भयो राइट। यो भनेको कति हुन्छ त, यो पनि 105, यो भनेको 254 55, राइट। सो हेर्नुहोस् त, 345। सो हामीलाई चाहिने एन्सर्सहरू के के आएको हेर्नु त, एउटा -15 छ, अर्को 75 डिग्री छ, अर्को 345 छ। हाम्रो रेन्ज कति छ त, 0 देखि 360 डिग्री छ, राइट। त्यो भएपछि हाम्रो रेन्जमा पर्ने क्वेसन्स के के भयो त, Therefore x is equals to एउटा 75 डिग्री भयो र अर्को x is equals to 345 degree भयो, राइट। यसरी हामीले यसको एन्सर लेख्न सकियो। सो अब नेक्स्ट क्वेसन हेरौँ। सो नेक्स्ट भनेको एच नम्बरको क्वेसन हेरौँ। के छ एच नम्बरमा? Cos x plus root under 3 sin x is equals to 2। Solution गरौँ। यसमा पनि के गर्ने हामीले dividing both side by constant term गर्ने हो। Dividing both sides by constant terms हो। त्यो भनेको के हो त? Coefficient of cos x को whole square plus coefficient of sin x को होल स्क्वायर हो, राइट। यति हो। यसमा के गर्नु पर्यो त? कोफिसिएन्ट अफ cos x भनेको 1 को whole square plus coefficient of sin x भनेको रुट अन्डर 3 को होल स्क्वायर। यो के हुन्छ त? 1 प्लस 3, यो भनेको रुट अन्डर 4, यो भनेको 2 हो, राइट। अब डिभाइडिङ बोथ साइड भनेपछि डिभाइड गर्नु पऱ्यो दुवैलाई। यो भनेको 1 by 2 cos x plus root under 3 by 2 sin x is equals to 2 by 2 हुन्छ, राइट। अरू यो भनेको sin a plus b is equals to के हुन्छ त? Sin a cos b plus cos a sin b हुन्छ, राइट। यो भनेको के रहेछ त? अब हामीसँग cos b को ठाउँमा cos x त छ, अब sin a को ठाउँमा हामीले निकाल्नु पर्ने केही भ्यालु है। यो भनेको के हुन्छ त? Sin 30 degree times cos x plus cos 30 degree times sin x is equals to 2 by 2 भनेको 1 हो, राइट। अरू यो भनेको के हो त? Sin x plus 30 degree is equals to 1 हो, राइट। यति कुरा आयो हामीसँग। अब के गर्न सकिन्छ त्यसपछि? यो भनेको sin x plus 30 degree is equals to 1 भनेको के हो त? 1 भनेको sin 90 डिग्री हो एउटा, अर्को sin 180 degree minus 90 degree हो, र अर्को sin 360 degree plus 90 degree. यति कुरा हो। कसरी आयो पनि भनिदिन्छु म। कास्ट टेबलमा एस भन्ने क्वाड्रेन्टमा के हुन्छ त? 180 डिग्री एस भन्ने क्वाड्रेन्टमा है, 180 डिग्री माइनस थीटा एउटा हुन्छ। अल क्वाड्रेन्टमा 360 डिग्री प्लस थीटा हुन्छ। यो दुईवटा कुरा युज गरेको मैले, अरू केही पनि युज गरेको छैन। Or x plus 30 degree is equals to 90 degree हुन्छ एउटा, अर्को x plus 30 degree is equals to 180 degree minus 90 degree हुन्छ, or x plus 30 degree is equals to 360 degree plus 90 degree हुन्छ, राइट। अरू यो भनेको x is equals to 90 degree minus 30 degree हुन्छ है। अरू यो भनेको x plus 30 degree, अरू यो भनेको x is equals to 180 degree minus 90 degree minus 30 degree भयो। अरू यो भनेको x is equals to 360 degree plus 90 degree minus 30 degree भयो, राइट। अरू यो भनेको x equals to 60 degree भयो एउटा, त्यसै गरी x equals to 90 minus 30 कति हुन्छ त? 90 माइनस 30 120 हुन्छ। 120, 180 माइनस 120 भनेको कति हुन्छ त? फेरि 60 डिग्री हुन्छ, राइट। र x equals to 360, 360 plus 90, त्यो भनेको 360 माइनस 90 माइनस 30 गरौँ पहिला। यो भनेको 90 माइनस 30 60 भयो, 360 माइनस 60 भनेको 300 डिग्री भयो, राइट। सजिलोसँग आयो। सो हाम्रो रेन्जमा पऱ्यो दुवै तिनवटा एङ्गल। यो भनेको के भयो त? 60 डिग्री र 300 डिग्री भयो, राइट। सो हाम्रो फाइनल एन्सर के के आयो त? 60 degree and 300 degree आयो। यसमा केही गाह्रो छ? केही गाह्रो छैन है। सो हामीले यसरी यसको पनि सोल्युसन गर्न सकियो। खासै केही गाह्रो कुरा र नयाँ कुरा केही पनि गर्नु परेन। हेरौँ त ओभरभ्यू कस्तो रहेछ यो क्वेसन। एच नम्बरको क्वेसन सजिलै गर्न सकियो। अब हामीसँग अर्को क्वेसन छ, आई नम्बरको क्वेसन छ है।
I नम्बरको क्वेसन के छ त? Root under 3 sin x plus cos x is equals to 1 छ हो। अब यसलाई कसरी फाइन्ड गर्न सकिन्छ? Solution, dividing both sides by के ले त? Coefficient of sin x को whole square plus coefficient of cos x को होल स्क्वायर, राइट? यो भने के हो त? कोफिसिएन्ट अफ sin x को होल स्क्वायर भनेको रुट अन्डर 3 को होल स्क्वायर हो, राइट? अनि कोफिसिएन्ट अफ cos x भनेको 1 को होल स्क्वायर हो, राइट? यो भनेको रुट अन्डर 3 प्लस 1, यो भनेको रुट अन्डर 4, यो भनेको 2 भयो, राइट? अब 2ले दुवै साइडमा डिभाइड गर्नु पर्यो। डिभाइड गरियो भने के भयो त? 3 by 2 root under 3 by 2 sin x plus 1 by 2 cos x is equals to 1 upon 2 भयो, राइट? अब हामीले यसलाई sin a plus b को कमन एङ्गलको फर्मुलामा खोल्यो भने के हुन्छ त? Sin a cos b plus cos a sin b, right? यति हुन्छ है। अरू भनेको sin x त छ, sin x sin a को ठाउँमा sin x हुन्छ भने sin a लाई sin x लाई अगाडि राखौँ। cos b भनेको cos root under 3 by 2, root under 3 by 2 कति बेला हुन्छ? त्यो भनेको cos 30 भएको बेला हुन्छ, right? Cos 30 degree plus sin 1 by 2 कति बेला हुन्छ त? sin 30 degree भएको बेला हुन्छ, राइट? यो भनेको sin a cos b plus cos a sin b, यति कुरा भयो। यो भनेको के भयो त? यो sin x plus 30 degree is equals to कति भयो? 1 by 2 भयो, राइट? अरू यो भनेको sin x plus 30 degree is equals to 1 upon 2 भनेको कति हो त? फेरि sin 30 degree हो एउटा हो है। अनि अर्को के हो त? sin 180 degree minus 30 पनि हो, राइट? अनि अर्को फेरि के हो? sin 180 होइन 360 हुन्छ। अब चाहिँ sin 360 degree plus 30 degree पनि हो, राइट? कसरी त? यदि हामी कास्ट टेबल हेर्छौँ भने एस भनेको के हो त? 180 डिग्री माइनस थेटा हो। अल भनेको के हो त? 360 डिग्री प्लस थेटा हो, राइट? यति कुरो भयो है। सो अब हामीले के गर्न सकिन्छ? sin x plus 30 हेर्नुहोस् है, or x plus 30 degree is equals to 30 degree एउटा यो गर्न सकियो है। अनि अर्को x plus 30 degree is equals to 180 degree minus 30 degree यो गर्न सकियो। र त्यसै गरी x plus 30 degree is equals to 360 degree plus 30 degree अर्को यो गर्न सकियो, राइट? अब यसबाट कति आउँछ एक्सको भ्यालु? यसबाट 0 डिग्री आयो, यसबाट x equals to minus 60 भनेको 120 आयो, राइट? यसबाट x equals to 60 भनेको 300 आयो, राइट? सो हामीसँग एक्सको भ्यालु आयो के के आयो त? Therefore x equals to 0 degree, 120 degree अनि 300 डिग्री आयो, राइट? सो रेन्ज के छ त? 0 डिग्रीदेखि 360 डिग्रीसम्मको रेन्ज छ र सबै एन्सर हाम्रो भ्यालिड पनि छन्, राइट? यसरी हेर्ने हो भने हामीले कन्सट्यान्ट टर्म निकालेर दुवै साइडमा डिभाइड गर्दाखेरि हाम्रो क्वेसन नम्बर 4 को क्वेसन्सहरू सजिलै सल्भ भइरहेको छन् है, खासै केही गाह्रो भइरहेको छैन। सो अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर जे छ। जेमा के सोधेको छ त? Root under 3 sin x minus cos x is equals to root under 2 हुन्छ, राइट? यो भने के हो त? सोल्युसन गरौँ। Dividing both sides by coefficient of sin x को whole square plus coefficient of cos x को होल स्क्वायर हो। यो भनेको रुट अन्डर 3 को होल स्क्वायर प्लस माइनस 1 को होल स्क्वायर हो। यो भनेको 3 प्लस 1 हुन्छ, यो भनेको रुट अन्डर 4, यो भनेको 2 भयो, राइट? अब कसरी डिभाइड गर्ने त? Root under 3 by 2 sin x भयो एउटा, माइनस 1 बाई 2 cos x भयो is equals to root under 2 by 2 भयो, राइट? अब मैले के गर्छु? रुट अन्डर 2 बाई 2लाई रेसनलाइज गर्छु। रुट अन्डर 2 बाई 2लाई रेसनलाइज गऱ्यो भने के भयो त?
2 upon 2 root 2, यो भनेको 1 अपन रुट 2 भयो है। मैले नेक्स्ट टाइम सिधै लेख्न पाएँ। र अब हेर्नुहोस् है, यता माइनसको टर्ममा छ भने हामीले कम्पाउन्ड एङ्गलको माइनसको फर्मुला लिनु पऱ्यो है। सपोज मैले साइन ए माइनस बीको फर्मुला लिएँ अरे, यो भनेको के हुन्छ त? Sine A cos B minus cos A sine B भयो, राइट? यति कुरो बुझिन्छ? बुझिन्छ है। यसमा खासै नयाँ नौलो कुरा केही छैन। अरू यो भनेको के हो त? Sine x cos 30 degree minus cos x sine 30 degree, यति कुरा हो है। यसमा पनि खासै नयाँ कुरो। अनि रुट अन्डर 2 बाई 2 हामीले रेसनलाइज गरिसक्यौँ, त्यो भनेको 1 अपन रुट अन्डर 2 हो है। र अब के गर्न सकियो यसलाई? Or sine A minus B is equals to 1 upon root under 2 कति बेला आउँछ? साइन 45 डिग्री भएको बेला, साइन 180 डिग्री माइनस 45 डिग्री भएको बेला र साइन 360 डिग्री प्लस 45 डिग्री भएको बेला, राइट? अरू यो भनेको के भयो त? X minus 30 degree is equals to 45 degree, यो एउटा भयो। त्यसै गरी x minus 30 degree is equals to 180 degree minus 45 degree, यो अर्को भयो। र x minus 30 degree is equals to 360 degree plus 45 degree, यो अर्को भयो, राइट? सो अब क्यालकुलेसनको पार्टहरू हेरौँ त हामीले के हुन्छ यसमा। X equals to 45 degree plus 30 degree हुन्छ एउटा, यो भनेको x equals to 45 plus 30 कति हुन्छ त? यो भनेको 75 डिग्री हुन्छ। यो भनेको x equals to 180 degree minus यो भनेको 45 डिग्री प्लस 30 डिग्री हुन्छ। यो भनेको कति भयो त? 45 plus minus 45 plus 30 minus 15 गर्दाखेरि 165 डिग्री हुन्छ, राइट? 165 डिग्री भयो। र त्यसै गरी यो भनेको कति हुन्छ त? X equals to 360 degree plus 45 degree plus 30 degree हो। यो भनेको x equals to 405, 435 degree भयो, राइट? हामीलाई यो त चाहिएन, हाम्रो रेन्जमा परेन 435, के के पऱ्यो त? 75 र 165 पऱ्यो, राइट? के लेख्नु सक्यो final answer? Therefore x equals to 135 degree and 165 degree. यही नै हो हाम्रो फाइनल एन्सर। यस है, हाम्रो फाइनल एन्सर यति नै हो। सो यसरी हामीले यसको पनि एन्सर निकाल्न सकियो, खासै केही गाह्रो छैन, सजिलै गर्न सकिन्छ यी कुरा। र जे नम्बरसम्म गर्दाखेरि हामीले क्वेसन नम्बर 4 को सबै क्वेसन सल्भ गरेर भ्याइसकेका छौँ। र यो भिडियोमा हामी यति नै गर्छौँ र नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 5, राइट, क्वेसन नम्बर 5 को क्वेसन्सहरू सल्भ गर्नेछौँ। र तबसम्म तपाईँहरूले हाम्रो भिडियोहरू हेर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस् भिडियोलाई, र सकेसम्म हाम्रो भिडियोलाई सेयर गर्नुहोस् है, आफ्नो साथीहरूको माझ हाम्रो भिडियोजहरू सेयर गरिदिनुहोस्। अनि मेन कुरा भनेको टिमवर्क हो है। तपाईँले पहिलो सुरु त फर्मुला पढ्नु पऱ्यो, फर्मुला पढिसकेपछि टेक्निकहरू अपडेट हुनु पऱ्यो, र टेक्निकहरूमा अपडेट भइसकेपछि तपाईँले के गर्नु पऱ्यो, साथीहरूलाई पनि भिडियोजहरू सेयर गर्नु पऱ्यो है। त्यति गर्नुभयो भने तपाईँहरूले पनि सिक्नुहुन्छ सजिलै र साथीहरूले पनि सिक्न सक्नुहुन्छ। So thank you so much for watching.